नमस्कार, आज मैले पस मेसिनमा GPRS connectivity कसरी सेटअप गर्नुपर्छ भन्ने कुरा भन्न जाँदैछु। यसको लागि सुरुमा त हामीसँग पस मेसिन अन अवस्थामा हुनुपर्यो, त्यसपछि हामीसँग सिम हुनुपर्यो। सिम कार्ड भनेको जुनसुकै भए पनि हुन्छ, स्मार्ट, एनसेल, एनटिसी, जुन हजुरलाई सजिलो लाग्छ। त्यसपछि हामी सिम चाहिँ एक्टिभ भएको हुनुपर्छ पस मेसिनमा राख्नुभन्दा अगाडि। र यदि आइसिटी पस मेसिन हो भने पछाडिपट्टिको तलपट्टि यसरी बिर्को छ, यो बिर्को यसरी खोलेर ग्रे कलरको पोर्ट छ एउटा, त्यसमा यसरी सिम कार्ड राख्नुहोला। मुभ पस हो भने सिम 1 भन्ने पोर्टमा राख्नुहोला, यतापट्टि सिम 1 भन्ने पोर्ट छ। र आइडब्लुएल हो भने सिम लेखेको पोर्टमा यसरी सिमलाई राख्नुहोला र मेसिनलाई रिस्टार्ट गर्नुहोला। पहेँलो र डट बटन सँगै प्रेस गर्नुभयो भने मेसिन रिस्टार्ट हुन्छ। त्यसपछि कम्युनिकेसन च्यानल सेलेक्ट गर्नुहोला। F1मा गएर GPRS 2मा छ, 2 सेलेक्ट गर्नुहोला र मेसिनको 2 नम्बर थिच्नुहोला। 2 नम्बर थिच्दाखेरि कनेक्टिङ नेटवर्क भनेर आउँछ। माथिपट्टि मोबाइलहरूमा हुने जस्तै नेटवर्क देखाउँछ। एनसेलको सिम राख्नुभएको हो भने एनसेल लेखेको पनि आउँछ, यदि नमस्ते राख्नुभएको हो भने नमस्ते भनेर आउँछ। यसरी GPRS भनेर आउँछ, टावर यहाँ यसरी देखाउँछ, कनेक्टिङ नेटवर्क भन्छ। सेन्डिङ रिसिभिङ भनेर यसरी लगन सक्सेसफुल भनेर डिस्प्ले र प्रिन्ट भयो भने मेसिन रेडी भयो ट्रान्जेक्सन गर्नको लागि भन्ने कुरा बुझिन्छ र अब हजुरहरूले ट्रान्जेक्सन गर्न सक्नुहुन्छ।